तपाईहरुलाई चाहिँ यस्तो टाइपको क्वेसन पनि एक्जाममा सोधिरहेको हुन्छ है। यो चाहिँ अलिकति कम्प्लेक्स देखिन्छ तर त्यस्तो साह्रो अप्ठ्यारो छैन। हामीले चाहिँ कन्सेप्ट बुझेपछि हामीले चाहिँ यसको फर्स्ट र फलो निकाल्न सकिन्छ। यसको पनि हामीलाई चाहिँ गिभन ग्रामर यो दिएको छ र यस नन टर्मिनलहरूको चाहिँ यदि फर्स्ट र फलो निकाल भनेर सोध्न सक्छ। र फर्स्ट निकाल्नको लागि चाहिँ हामी जहिले पनि के गर्छौँ त भन्दाखेरि यो तलबाट माथिसम्म जान्छौँ है। त्यो गर्दाखेरि अलिकति सजिलो हुन्छ। स्टार्टिङ सिम्बोलसम्म जान्छौँ होइन, तपाईँको चाहिँ तलबाट। जस्तै कि यसमा एफको फर्स्ट भनेको के हुन्छ, यहाँ चाहिँ तपाईँको अर अपरेटर छ है। यसको फर्स्ट, एफको फर्स्ट भनेको एफ कमा एप्सलन। यो कसरी आयो त भन्दाखेरि यो एफको फर्स्ट युनियन एप्सलनको फर्स्ट भनेको एफ कमा एप्सलन है। यो त रुल तपाईहरुलाई थाहा भएको हुनुपर्छ है। ई को फर्स्ट भनेको के भयो त जी कमा एप्सलन, किनकि यहाँ अर अपरेटर छ। अर अपरेटर भएपछि के हुन्छ, एन्ड युनियन हुन्छ है। यो चाहिँ हाम्रो रुल नै हो है। यसको चाहिँ यसको फर्स्ट युनियन यसको फर्स्ट गर्दाखेरि जी कमा एप्सलन भयो। अब डी को फर्स्ट भनेको के हो त, ई को फर्स्ट हो, किनकि E is the non terminal. Okay, E को फर्स्ट भनेको जी र एप्सलन छ है, जी कमा। अब यो एप्सलन आएपछि चाहिँ के छ त हाम्रो रुलमा भन्दाखेरि यदि यो ई एप्सलन भयो भने डी को फर्स्ट भनेको एफ को फर्स्ट हुन्छ। ओके, इम्टी भएको केसमा चाहिँ डी को फर्स्ट भनेको एफ को फर्स्ट हुन्छ। सो एफ को फर्स्ट भनेको एफ, सो डी को फर्स्ट भनेको के के भइरहेछ त, जी कमा एफ कमा हाम्रो एप्सलन। यो कन्सेप्ट बुझ्नुभयो। यदि तपाईँको चाहिँ ई चाहिँ एप्सलन भएको केसमा के हुन्छ, जी अर एप्सलन छ हैन, ई एप्सलन भएको केसमा त तपाईँको के हुन्छ, यहाँ इम्टी हुन्छ, त्यही भएर डी को फर्स्ट भनेको एफ को फर्स्ट हुन्छ। ओके, सो सी को फर्स्ट भनेको के हो त, यो स्मल बी क्यापिटल सी हो है, स्मल बी क्यापिटल सी, बीको सी को फर्स्ट भनेको स्मल बी आयो। ओके, स्मल बी भनेको के हो त, टर्मिनल आएपछि हामी यहीँ रोकिन्छौँ, कमा एप्सलन पनि हुन्छ है, बी कमा एप्सलन। बीको फर्स्ट भनेको स्मल सी, स्मल लेटर आउने बित्तिकै हामी त्यहीँ रोकिन्छौँ है। यसको फर्स्ट भनेको के हो त, A, small A, small a small letter आउने बित्तिकै के हो, यो टर्मिनल सिम्बल आउने बित्तिकै हामी त्यहाँनिर रोकिन्छौँ फर्स्टको लागि। Okay, so now let's calculate the follow है। फलो क्यालकुलेसन गर्नको लागि मैले अगाडिको भिडियोमा पनि तपाईहरुलाई एउटा चाहिँ न्युमेरिकलमा भनेको थिएँ, यदि हाम्रो चाहिँ यो स्टार्ट सिम्बोल छ भने जहिले पनि यस भनेको यसमा स्टार्टिङ नन टर्मिनल छ, सो यसको फलो भनेको जहिले पनि डलर हुन्छ है। यो स्टार्टिङ ग्रामरको जहिले पनि फलो चाहिँ के हुन्छ, डलर हुन्छ। अब हामीले चेक गर्नुपर्छ यो एस चाहिँ राइट ह्यान्ड साइडमा छ कि छैन भनेर। राइट ह्यान्ड साइडमा छैन, सो डलर ओन्ली। सो बीको लागि हेरौँ है, बी क्यापिटल बी भनेको यहाँ छ है, यहाँ छ एउटा, अन्त कतै छ त छैन। बीको फलो भनेको के भयो, डीको फर्स्ट हुन्छ। हाम्रो रुल के छ, यदि बीको फलोमा चाहिँ यदि नन टर्मिनल आएको छ भने, यसको रुल भनेको यसको फर्स्ट हेर्नुपर्छ हामीले है। बीको फलो भनेको डीको फर्स्ट, सो डीको फर्स्ट भनेको के हो, ई को फर्स्ट। फेरि हेर्नुहोस् है त, ई को फर्स्ट भनेको जी, एउटा जी भयो, अझै सकिएको छैन है। ई को फर्स्ट भनेको एप्सलन पनि छ, सो एफ को फर्स्ट पनि हुन्छ है, एफ को फर्स्ट पनि हुन्छ एफ। सो एफ पनि तपाईँको चाहिँ एप्सलन भएको केसमा यो एप्सलन मुभ भएर फेरि डीको के नै हुन्छ त, यो डीको फलो हुन्छ हैन। एफ पनि एप्सलन भएपछि के हुन्छ, हाम्रो चाहिँ सोर्सको नै फलो हुन्छ। सो डीको फलो भनेको के छ, डी पछाडि के आउँछ त्यो हेर्नु पर्यो।
डी को फलोमा यदि यो टर्मिनल आयो भने हामी त्यहीँ रोकिन्छौँ भनेपछि एच पनि हुने भयो। यो बुझ्नुभयो? यो बुझ्नु भएन भने कमेन्ट गर्नु होला है, म फेरि पनि बुझाउनको लागि तपाईँहरूलाई फेरि अर्को भिडियो बनाउँछु है। यो कुरा चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ है। अब सी को फलोमा हेर्नु पर्यो, सी कता कता छ त? एउटा सी यहाँ छ, एउटा सी यहाँ छ है। सी को फलो भनेको के भयो? यता अगाडि केही पनि छैन, सो बी को फलो हैन, सबै साह्रो है, जिएफएच। ओके, सी को फलो भनेको बी को फलो हो, किनकि यो सी पछाडि केही पनि छैन, त्यही भएर सोर्सको नै फलो हुन्छ। सी को फलो भनेको के हो? सी कै फलो हो है। सी को फलो भनेको सी कै फलो हो, तर हामीले निकाल्न लागेको पनि के हो त? सी नै हो है। त्यो भएर यति नै हुन्छ। डी हेरौँ है त, डी को फलो भनेको के भयो? एच मात्रै भयो है, किन भन्दा डी पछि एउटा मात्रै टर्मिनल सिम्बल आएको छ, सो एच मात्रै हुन्छ। अब ई हेरौँ, ई को फलोमा तपाईँको के छ? ई को फलो भनेको के हो? एफ को फर्स्ट हो, किनकि यो नन टर्मिनल आएको छ। एफ को फर्स्ट भनेको के हो? एफ, स्मल एफ। यो एफ भनेको एप्सलोन पनि छ हैन। एफ एप्सलोन भएको केसमा के हुन्छ? डी को नै फलो हुन्छ। हामीले डी को फलोलाई कपी गर्नुपर्छ, एफ कमा एच भयो, ई को भयो। एफ को फलो भनेको के हो त? डी को फलो हो, किन भन्दाखेरि एफ भन्दा पछाडि केही पनि आएको छैन, सो डी कै फलो हुन्छ है। एफ को फलो भनेको के भयो त? डी कै फलो भयो। बुझ्नुभयो? यदि बुझ्नुभयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला टु your friends है। तपाईँहरू फ्रेन्ड्सहरूलाई पनि हेल्पफुल हुनसक्छ। यस्तो टाइपको न्युमेरिकल चाहिँ तपाईँहरूको कम्प्युटर इन्जिनियरिङमा र कम्प्युटर साइन्सको कोर्सेसहरू जस्तै कि बिएससी सिएसआइटीमा चाहिँ सोधिरहेको हुन्छ है। Thank you so much for watching my video and hit subscribe if you are new to my channel. मेरो अघिल्लो भिडियोमा चाहिँ मैले अर्को न्युमेरिकल गरेको छु र अर्को एक्जाम्पल छिटै लिएर आउँदैछु। Thank you.